शिवजी त्यही भन्नुहुन्छ। इन्द्रहरूले जहिले पनि मरेपछि नर्मली मान्छेहरू कि स्वर्ग जाऊ कि वैकुण्ठ जाऊ भन्छन्, कैलाश जाऊ मरेपछि तिमी कैलाश जाऊ भने त अहिलेसम्म कहिले सुनेको चिज होइन नि त, त्यो सुनेको छैन नि त। त्यो भनेपछि पहिलेदेखि चलनमै छैन भनेपछि त्यो नलेज नभए भने त्यो सुनेको छैन नि त। भगवान् माखन मिश्री खानुहुन्छ, विष आयो भने भगवान् शिवले ग्रहण गरिदिनुहुन्छ, भगवान्को सेव्य भावमा गरिरहनु भएको छ नि त। त्यही भएर हुन्छ, जस्तै हनुमान भक्त भइन्छ, शिव भक्त भइन्छ, त्यो भनेर केही समस्या होइन। त्यो त श्रील प्रभुपाद भक्त भनेर श्रील प्रभुपाद गुरु तत्त्वलाई भक्त मानेको हो नि त। त्यो त हामी त गुरु तत्त्वको आश्रित बनेको हो। हनुमानजीले जहिले पनि श्रीरामको भजन गर्नुहुन्छ, यो होइन कि हनुमानको कोही भक्त छ भन्दैमा अब हनुमानै राम त होइन नि त। कहिले हनुमानलाई गएर तपाईँ राम हो भनेर भन्यो भने त हनुमानले त फेरि त्यो राम्रो मान्नु हुँदैन, होइन त? म त नि मै राम हो, मै राम हो भनेर हनुमानले कहिले भजन गाउनु भएको छ नि। अब हनुमान भक्त हो, ठिक छ, हनुमान भक्त भन्नुको अर्थ भनेको हनुमानसँगै बसेर रामको भजन गर्ने हो हनुमान भक्त भनेको। श्रील प्रभुपाद भक्त भनेको।